नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। र के तपाईँको चाहिँ नेपालको इतिहासमा नेपाली सेना ठुलो एकदम महत्त्वपूर्ण काम गरेको छ, ठुलो ठुलो चुनौती क्रस गरेको छ र नेपालीको एकदम महत्त्वपूर्ण चाहिँ नेपालको चाहिँ माया गर्ने देशभक्त भएको संस्था हो। सधैँ सम्मान छ, सधैँ सम्मान गर्छु। म बर्दीबाट आएको पनि बर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला। धन्यवाद।
Thank you, धन्यवाद।
के छ मिलाउँछ?
मिडियाहरू एक ठाउँमा आउनुभयो, ओभर सेन्सिटाइज गरिएन, नागरिक समाज एक ठाउँमा आउनुभयो, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू एक ठाउँमा आएर यो ठुलो अवस्था हुन सक्थ्यो। तर यसलाई साम्य पार्नको लागि तपाईँ मिडियाहरूदेखि हामी सबैको योगदान रहेर हामीले यसमा चाहिँ योगदान गर्न सक्यौँ।
रेगुलर म राजनीति हिंसामा परेको मान्छे, तँलाई मारिदिन्छु, गाली गर्लो। मेरो यशोदा बराल अहिले पनि आइडी हेर्नुहोस्, त्यहाँ तल कति गाली छ। मेरो भाइले चाहिँ 2 महिना जति भयो त्यो कमेन्ट अफ गरेर अहिले चाहिँ गाली चाहिँ कम आउँछ। यो कुरा चाहिँ हरेक त्यस्तै मान्छे भए त आत्महत्या।
गाली त आउला तर देखिने बनाएको छैन होला।
पटक त्यहाँ खुल्छ भनेर स्थानीय जनताले चाहिँ विभिन्न तहमा चुनाव जिताएर पठाएको कामना भएको र चुनावी क्याम्पेनको सिलसिलामा जाँदाखेरि मलाई त्यहाँ भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गरेर मैले समन्वय अधिकार सम्पन्न बागमती र केबिडिएसँग समन्वय र नेपाल ट्रस्टसँग सम्बन्धित पदाधिकारीसँग समन्वय गरेर त्यो अधिकार सम्पन्न बागमतीको डोजर स्काइभेटर लिएर खोलिएको हो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ, होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको र अनि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने मैले पक्नुहोस्, बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानाको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले। केही 2 मिनटमै त्यो फेरि उहाँलाई जानकारी आयो, नेपाली सेना र हामी मिलेर खोलेको हो। त्यो थाहा छैन मलाई, मलाई रिसाएको जस्तो लाग्दैन, यो बजारको हल्ला पछि नलाग्नुहोस्।
सेना किन रिसायो त त्यो?
नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। र के तपाईँको चाहिँ नेपालको इतिहासमा नेपाली सेना ठुलो एकदम महत्त्वपूर्ण काम गरेको छ, ठुलो ठुलो चुनौती क्रस गरेको छ र नेपालीको एकदम महत्त्वपूर्ण चाहिँ नेपालको चाहिँ माया गर्ने देशभक्त भएको संस्था हो। सधैँ सम्मान छ, सधैँ सम्मान गर्छु। म बर्दीबाट आएको पनि बर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला। धन्यवाद।
Thank you, धन्यवाद।
के छ मिलाउँछ?
पहिलो कुरो चाहिँ सदन लगातार चल्ने कुरो थियो, त्यो भएन। अब फेरि आज हुन्छ, अब कति दिन हुँदैन। सरकारले अहिले जुन ढङ्गले संसदमा बिजनेस दिन सकेको छैन। ग्यासको बारेमा मलाई के लागिरहेछ भने जसरी जनताले एकदम आतुरमा मत हाल्यो नि त, त्यो सोचेर बुझेर हालेन, नहालेको भए यस्तो हुन्थेन। र त्यस कारणबाट जुन ढङ्गले यसले ग्यासको हाहाकार छ, यसको समस्याको समाधानको निम्ति हाम्रो तर्फबाट व्यापक रूपमा सरकारलाई दबाब दिने कुरो भइरहेछ। र अहिले पनि हाम्रो पार्टीको तर्फबाट, प्रतिपक्षतर्फबाट यो आवाज दर ढङ्गले उठ्नेछ। मलाई के लाग्छ भने जनतालाई सकेसम्म चुलो बाल्ने कुरोमा सहुलियत दिनुपर्छ, हाम्रो मान्यता हो। र मलाई के लाग्छ भने यो सरकार अलिक सिन्सियर छैन। सरकार जनताप्रति सिन्सियर हुनुपर्ने, जनताप्रति जुन ढङ्गले उल्लेख गरेको हिजो बाचापत्रको प्रतिबद्ध हुनुपर्ने त्यो देखिँदैन। सरकार एकदम लरबर छ, यता लरबर गर्छ उता लरबर छ, उसको गन्तव्य कहाँ भन्ने टुङ्गै छैन।
जस्तो पूर्वी क्षेत्रमा साम्प्रदायिक हिंसा मचियो, तपाईँ पनि देशको पूर्वी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो हिंसाको विषयमा एउटा सांसदको रूपबाट सरकारले तपाईँलाई अथवा संसदलाई औपचारिक जानकारी गराउन आवश्यक थियो कि थिएन, त्यो पाउनुभयो?
पहिलो कुरो त यस्तो महत्त्वपूर्ण विषयमा अनिवार्य रूपमा सरकारले हिजोको प्रथा र हिजोको अभ्यास अनुसार चलान्थ्यो, तर आज त्यो देखिँदैन। सरकार कहाँ हरायो कहाँ बस्छ भन्ने कुरो सोधीखोजी गर्दा पनि अहिले हामीले चाहिँ सोधीखोजी गर्दा पनि यसलाई पत्ता पाएको छैन। सरकारले जवाफ दिनुपर्ने। अब भोलि सदन हुँदैन भन्ने सुनेको छु, भोलि सदन भयो भने दमदार रूपमा हामी कुरो उठाउँछौँ।
अब तपाईँले त पटक पटक प्रधानमन्त्रीलाई हामी ल्याउँछौँ भनेर ल्याउनु भएको थियो सदनमा, यो घटनाको जानकारी दिनको लागि चाहिँ गृहमन्त्रीलाई कहिले ल्याउनुहुन्छ सदनमा?
सदनमा प्रधानमन्त्रीलाई ल्याउने कुरा हामीले भनेको राम्रो कुराको ल्याउनको निम्ति भनेको बेठी कुरा गरेर जाने हो। अब हामी गृहमन्त्रीलाई मलाई लाग्छ उहाँ आफै आउनुहुन्छ, आफै आउनु भएन भने हामी दमदार रूपमा आवाज उठाएर अहिलेको शान्ति सुरक्षाको सवालमा, अहिलेको विभिन्न किसिमको घटनाको बारेमा यो जनतालाई जानकारी दिनुपर्ने हुन्छ। त्यसको निम्ति हामी ल्याउने प्रयत्न गर्छौँ।
यो बिचमा तपाईँहरूले प्रदेश सरकारको समीकरणहरू बदल्नुभयो, नेकपा र एमालेको बिचमा सहकार्य भयो, त्यही बिचमा चाहिँ 51% एमालेका कार्यकर्ताहरूले सदस्यता नवीकरण गरेन भन्ने रिपोर्ट आइरहेको छ पछिल्लो समयमा। किन हो तपाईँहरू आफ्नै पार्टी कार्यकर्ता भड्के त?
यो चाहिँ भ्रम हो। अब पार्टी कार्यालय गएर तपाईँले बुझ्नु, सदस्य नवीकरण धमधम भइरहेछ, सबै पार्टी कार्यकर्ताहरू चाहिँ हरेक जिल्लाबाट होइन नवीकरण भएर आइरहेछ नि, यो बाहिर भ्रम फरेको, भ्रममा लाग्नु हुँदैन। हामीले हेर्नुहोस्, यो पार्टी नै शक्तिशाली बन्ने भइसक्यो हो। सुन्न, त्यो बाटो गइसक्यो त।
एमाले अब शक्तिशाली बन्छ?
अहिलेको जुन एउटा यत्रो बहुमत भएको सरकारले काम राम्रो गर्न सके नसके यस्तो हाम्रै पार्टी हुने भइसक्यो, त्यसो दुविधै भएन नि।
हवस्, धन्यवाद।
हस्, धन्यवाद छ।
ब्रेकपछि संसद बसिराखेको छ, संसदका गतिविधिहरू पनि नियमित छैनन्, जनताको उपभोग्य वस्तुहरूको अभाव चाहिँ बढिराखेको छ। यति बेला तपाईँहरू सदनमा जनताको आवाज उठाउँदै गर्दा वास्तविक जनताहरू चाहिँ ग्यासको डिपोको बाहिर कति बेला ग्यास पाइन्छ भनेर प्रतीक्षारत हुनुहुन्छ। तपाईँहरूले चाहिँ ग्यास सहज रूपमा पाउनु भएको छ?
होइन, हामीले पनि छैन। अचम्म चाहिँ कहाँ छ भने तात्पर्य कहाँ नमिलिरहेको छ भने सरकारले चाहिँ आपूर्ति एकदमै सहज छ र पाइराखेको छ भनेको छ, तर बजारमा चाहिँ एकदमै अभाव छ होइन। सिलिन्डर पनि तपाईँको फुल सिलिन्डर नपाएको स्थिति छ, अझ उपत्यकामा त्यस्तै छ। सँगसँगै तपाईँको मफसलका अन्य सहरहरूमा, पहाडी सहरहरूमा पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यसप्रति सरकार अब गम्भीर हुनुपर्ने हो। हामी त आवाज उठाएका छौँ, तर यसको गम्भीरता सरकार आफू हुनुपर्छ भन्ने नै लागेको छ।
जस्तो तपाईँहरूले पूर्वी नेपालको अथवा मधेसको साम्प्रदायिक दङ्गालाई लिएर न्यायिक छानबिन समितिको माग गर्नुभएको छ, गृह मन्त्रालय मातहत एउटा छानबिन समिति बनिराखेको छ। सबैभन्दा अचम्मको कुरा चाहिँ सदनलाई आजसम्म त्यो घटनाको विषयमा औपचारिक जानकारी छैन। तपाईँहरूले यो चाहिँ के हो खासमा? तपाईँहरू न्यायिक छानबिन समितिको माग गर्नुहुन्छ, सदनलाई अफिसियल जानकारी नै छैन, सरकारलाई किन जिम्मेवार बनाउन सक्नु भएन?
होइन, सरकारलाई पटक पटक हाम्रो प्रयत्नरत छ होइन। प्रधानमन्त्रीज्यूले सदनको गरिमामय सदनको रोस्टम प्रयोग गरेर बोल्नुभएको अभिव्यक्तिको पनि आज लामो समय भइसकेको छ। हामीले बिचमा सदनमा पनि सदन पनि अवरोध गऱ्यौँ, विभिन्न खालका तपाईँका विरोधका तपाईँको स्वरूपहरू पनि हामीले त्यसमा गऱ्यौँ, तर आजसम्म पनि प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्न, अझ सरकारका मन्त्रीज्यूहरू पनि सदनप्रति उत्तरदायी हुनुहुन्न। यो जुन घटना घटेको छ त्यो घटना घट्दै गर्दाखेरि सरकारले अझ चाँडो तदारुकताका साथ तपाईँको अगाडि बढ्नु पर्थ्यो, काम गर्नु पर्ने थियो। तर म भलै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन सरकारले गर्नुपर्ने कुरामा उहाँ अग्रसर भएर अगाडि बढ्नुभयो। पछाडि भलै तपाईँको सरकारले पनि तपाईँको त्यसलाई अगाडि बढायो, तर त्यो ढिलो थियो। तर यसलाई यस्ता खालका घटनाहरू अब योभन्दा उता नहुनका लागि चाहिँ हामीले त के भनिरहेको छौँ भन्दाखेरि एउटा तपाईँको निष्पक्ष छानबिन समितिहरू बनियोस्, अथवा एउटा प्रधानमन्त्रीको मातहतमा रहेको तपाईँको एउटा सर्वदलीय सर्वपक्षीय सबै खालको तपाईँको एउटा समिति बनोस्, जसले तपाईँको भोलिका दिन आउने यस्ता खालका घटनाहरूलाई पनि काम गर्न सहज होस् भन्ने विषयबाट हामी त गरिरहेको छौँ। तर सरकार उदासीन देखिएको छ यो घटनाहरू।
अब तपाईँहरूले पनि सरकारलाई जवाफदेही जिम्मेवार बनाउन सक्नु भएन। प्रमुख प्रतिपक्षी दलको नाताले यहाँहरू सबै प्रतिपक्षी दलका नेताहरू सत्ता पक्षसँग सती नै जानुभयो, केही गर्नु भएन यहाँहरूले।
होइन, त्यसो होइन, सत्य पनि होइन, यो पर्सेप्सनको कुरा पनि हो, बुझाइको कुरा पनि हो। सत्तामा भएकाहरूले पनि सत्ता उन्मादमा नबस्दिएर प्रतिपक्षीका आवाज भनेको, सदनको आवाज भनेको त्यो जनपक्षीय आवाज हो, जनताको आवाज हो। त्यसले गर्दाखेरि हामी भन्छौँ, हामी कल्पना के गर्छौँ भन्दाखेरि हामी बोल्दै गर्दाखेरि सदनमा आवाज उठाउँदै गर्दाखेरि जनताका कुरा उठाउँदै गर्दाखेरि आम तपाईँको 3 करोडभन्दा बढी नेपाली, 3 करोड नेपालीको यो कुरा हो भनेर हामी उठाउँछौँ। त्यसले गर्दाखेरि यी कुराहरूमा सरकार गम्भीर हुनुपर्ने त सरकारको कर्तव्य हो। म पटक पटक भनिराख्ने कुरा के हो भन्दाखेरि हाम्रो जस्तो संसदीय अभ्यास भएको देशमा संसदीय अङ्क चाहिँ क्षणिक मात्रै हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा सरकार ध्यान दिएर अगाडि बढोस् भन्ने त हामीले पटक पटक भनेका पनि छौँ, गरी पनि रहेका छौँ। विभिन्न खालका तपाईँको खबरदारीका तपाईँको स्वरूपहरू पनि हामीले सदनमा प्रस्तुत गरि नै रहेका छौँ र गरि नै पनि रहन्छौँ।
हस्,
त्यसमा नो डाउट। Thank you. ल, यो म त फेरि लगेर जान्छु है।
होइन त्यो लिएर जाँदा नि हुन्छ, आफ्नै हो।
कहाँ गयो? गएछ कहाँ? ए।
अब यो पछिल्लो समय सुनसरी, सिराहा लगायतका जिल्लाहरूमा जुन खालको घटना भयो, म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। यो घटना अब हाम्रो छिटपुट घटनाहरू चाहिँ खास गरेर अलिकति विगतमा पनि, विगतका वर्षहरूमा पनि भएको थियो, तर यो जुन प्रकृतिको घटना जसरी भयो यसले हामीलाई चिन्तित बनाएको छ र अहिलेको लागि हामीले अलिकति अब यत्रो ठुलो क्षति भयो, मानवीय क्षति नै, अब 4जना चाहिँ युवाहरूले जीवन गुमाउनु पर्यो, अहिले पनि घाइतेहरू अस्पतालमा हुनुहुन्छ, केही पूर्वाधारहरूमा चाहिँ क्षति पुगेको छ, यी सबै यो क्षति पुगेको छ, यो अपूरणीय छ। तर यो बिचमा पनि सरकारले पछिल्लो समयमा अलिकति विवेकसङ्गत ढङ्गले, अलिकति सुझबुझपूर्ण ढङ्गले जुन खालको चाहिँ पछिल्लो समयमा गएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, वार्ता गर्ने, सहमति गर्ने जुन प्रयास गर्यो र सत्तारूढ दलले पनि खास गरेर पार्टी सभापति रवि लामिछानेले सर्वदलीय सर्वपक्षीय बैठकहरू, भेटघाटहरू गर्नुभयो। विपक्षी दलले पनि, सबै राजनीतिक दलहरूले चाहिँ यसलाई अलिकति चाहिँ समाधान गर्ने बाटोतिरै एकदम सकारात्मक पहलहरू गर्नुभयो। नागरिक समाजले, मिडियाले पनि सबैले गरेको कारणले गर्दाखेरि ठुलो अरू थप ठुलो क्षति हुन सक्थ्यो, त्यो क्षति चाहिँ नि हुन पाएन।
यहाँले भने जस्तै सरकारले अलि ढिलो पहल लियो भनेर स्वीकार्नुभयो। मुख्य गरी गृहमन्त्री अलि अगाडि तराईका जिल्लाहरूमा जानुभएको थियो, उहाँ अलि भनौँ न राज्य संयन्त्रभन्दा आफ्नै ढङ्गले जानुभएको थियो र लगत्तै घटना घट्यो। एक थरीले चाहिँ त्यो कुराहरू चाहिँ अलि रहस्यमयी छ भन्ने पनि आरोप लाग्छ नि, के हो यो?
होइन, यस्तो सरकार एकदमै ढिलो गयो भन्ने पनि होइन। अब नागरिकको चाहना त छिटोभन्दा छिटो घटना भए लगत्तै सरकार गइदियो हुन्थ्यो भन्ने त्यो स्वाभाविकै हो। तर हामीले यसरी पनि त एउटा अलिकति सन्तोष लिने ठाउँ त के हो भनेदेखि ठुलो क्षति थप ठुलो क्षति हुन पाएन, थप ठुलो होइन, थप ठुलो क्षति हुन पाएन।
तपाईँलाई लाग्दैन आइतबार राति झडप भयो, सोमबार दिउँसो अथवा सोमबार राति नै भए पनि बालेन्द्र शाहले फेसबुकमा स्ट्याटस अथवा एउटा सन्देश दिएको भए घटना मत्थर हुने रहेछ भन्ने रियलाइजेसन छैन?
होइन होइन, सन्देश दिएको मात्रै पनि होइन, सन्देश दिएको भए मात्रै पनि होइन, तत्कालै जान पाए, तत्कालै सम्बोधन गर्न पाए, तत्कालै सकेको भए त हरेक कुरा राम्रो हुन्थ्यो, त्यसमा दुविधै रहेन। तर सरकारको तर्फबाट जे जति पहल भयो त्यो पहल भएको कुरालाई पहल भएको
यो विषयलाई कसरी जोड्न चाहेको हो भने मान्यज्यू, जस्तै यति चाँडै सरकार बनेको यति चाँडै आह
कारणले गर्दाखेरि पनि यो जुन खालको क्षति हुन सक्थ्यो त्यो हुन पाएन। तर सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म एउटा आज भन्न चाहन्छु है, जुन खालको हामीले चाहिँ नि यो नेपाल भनेको कस्तो रहेछ भने हेर्नुहोस्, हाम्रो अघि मैले त्यहाँ संसदमा पनि बोलेँ, हाम्रा विचार आफ्ना ठाउँमा छन्, आस्था आफ्ना ठाउँमा छन्, अडानहरू आफ्ना ठाउँमा छन्, सबै पार्टीका, सबै व्यक्तिका, सबै सङ्घ संस्थाका र मिडियाका पनि।
अह अह अह
तर मुलुकमा जब जब सङ्कट आइपर्छ, जब जब मुलुकलाई सङ्कट पर्छ र समस्यामा मुलुक पर्छ, त्यति बेला हामी सबै व्यक्तिले, संस्थाले, राजनैतिक दलले सबैले आफ्नो आस्था, विश्वास, अडान सबै त्यागेर राष्ट्रका लागि हामीले हेर्दा रहेछौँ र एक खालको सहमति गर्दा रहेछौँ, सबै एक ठाउँमा आउँदा रहेछौँ भन्ने कुरा यो घटनाले पनि देखाएको छ नि त। आज तपाईँले के हेर्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय सर्वपक्षीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति आउनुभयो, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष आउनुभयो, अरू राजनैतिक दलहरू आउनुभयो, संसदमा भएका बाहिर रहेका सुन्नु न सबै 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 आउनुभयो।
त्यो विषयमा पनि त सरकारलाई प्रश्न छ नि, प्रधानमन्त्रीले लिने पहल सभापतिले लिनुभयो भन्ने पनि त छ त।
त्यही त होइन, त्यो त सर्वदलीय बैठक हो, त्यसमा हामीले भनिहाल्यौँ। भनेपछि मिडियाहरू एक ठाउँमा आउनुभयो, ओभर सेन्सिटाइज गरिएन, नागरिक समाज एक ठाउँमा आउनुभयो, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू एक ठाउँमा आएर यो ठुलो अवस्था हुन सक्थ्यो। तर यसलाई साम्य पार्नको लागि तपाईँ मिडियाहरूदेखि हामी सबैको योगदान रहेर हामीले यसमा चाहिँ योगदान गर्न सक्यौँ र थप क्षति हुन पाएन। तर आगामी दिनको लागि तपाईँले भनेको जस्तो एउटा के हामीले सबैले चाहिँ लेसन लिनुपर्ने अवस्था छ भने आगामी दिनको लागि धार्मिक सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि किसिमका हरकत जहाँबाट भए पनि यसलाई हामीले तत्तत निकाएर आफ्नो ठाउँहरूबाट पनि त्यसलाई चाहिँ समाधान गर्नको लागि पहल गर्नुपर्छ।
अह।
तपाईँले भने जस्तो यथाशीघ्र चाँडो पहल गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान जानुपर्छ।
बाट तपाईँ हामी जति पीडित छौँ त्योबाट पनि हामी अन्त्य हुनुपर्छ। अहिलेको सरकारले झुट नबोलोस्, सत्य बोलोस्, जनताको पक्षमा बोलोस् भन्न चाहन्छु म चाहिँ।
हिजो जस्तो जेनजी आन्दोलन हुँदाखेरि जुन बालबालिकाले ज्यान गुमाए उनीहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री दोषी देखिनु भयो अरे होइन, पक्राउ पनि गर्यो सरकारले, अब मुद्दा अभियोजनको प्रक्रिया पनि होला।
हजुर हजुर हजुर।
यो बिचमा अहिले 4 जनाले ज्यान गुमाउनु भयो नि यो धार्मिक द्वन्द्वमा, यो चाहिँ कसको कारणले हो? यो पनि
अहिलेको सरकारले चाहिँ मधेसका मान्छे होइनन्, नेपाली होइनन् भनेर नै भन्नुभयो जस्तो लाग्छ। कहिले पनि मान्छे मर्दाखेरि अभिभावक जवाबदेही हुनुपर्छ। हिजोको सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, गृहमन्त्री रमेश लेखक हुँदा उहाँलाई अनावश्यक रूपमा चाहिँ गोली चलाउन लागि आदेश दियो भनेर त्यही भरमा टेकेर नै अहिलेको सत्तामा आउनुभएको सबै यत्रो 182 जना। तर यो सरकारले चार चारजनालाई ताकी ताकी छातीमा गोली हानुन्जेल उहाँले चाहिँ बेखबर, प्रधानमन्त्रीले पनि रेकर्डिङ गरेर बल्ल उहाँहरूको खुट्टा पाउ ढोकेर एउटा जनताको नाममा सम्बोधन गर्नुभयो, त्यो पनि धन्यवाद दिन चाहन्छु। तर पनि गृहमन्त्री त्यहाँ जानुभयो, त्यसको लागि धन्यवाद छ। तर सरकारले जवाबदेही हुनुपर्छ। हिजोको सरकारलाई नैतिकता सिकाउने आज उहाँहरू कहाँ जानुभयो, कहाँ सुत्नु भएको छ, यो कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु सरकारलाई।
हवस्, धन्यवाद।
मेरो सानो एउटा क्वेसन, हजुरले एउटा लेख्नु भएको थियो, भन्नुभएको थियो कि मैले फोटो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसित फोटो हाल्दाखेरि 10,000वटा लाइक आउँछ, त्यसमा 100वटा कमेन्ट चाहिँ गालीको आउँछ।
ल धन्यवाद। हजुर,
यो अहिले
अहिले पनि आएको छ। म फेसबुकको हिसाबले त म अत्याधिक हिंसित भएको मान्छे, 10 वर्षदेखि रेगुलर म राजनीति हिंसामा परेको मान्छे, तँलाई मारिदिन्छु, गाली गर्लो। मेरो यशोदा बराल अहिले पनि आइडी हेर्नुहोस्, त्यहाँ तल कति गाली छ। मेरो भाइले चाहिँ 2 महिना जति भयो त्यो कमेन्ट अफ गरेर अहिले चाहिँ गाली चाहिँ कमाउँछ। यो कुरा चाहिँ हरेक त्यस्तै मान्छे भए त आत्महत्या
गाली त आउला तर देखिने बनाएको छैन होला।
होइन, गाली चाहिँ अहिले चाहिँ कमाएको छ, नआएको कुराले आयो भन्न मिल्छ, मैले झुट बोल्ने कुराहरू हुँदैन। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो, मेरो म भन्छु सम्माननीय पूर्व प्रधानमन्त्री, मेरो पार्टीको अध्यक्ष, मेरो अभिभावक, उहाँको फोटो हाल्दाखेरि हरेक कसैले रमाउँछ भने अहिलेका चाहिँ मान्यज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू लुकिरहनु भएको छ के। सामाजिक सञ्जाल तपाईँलाई प्रयोग गरेर हिजो त्यो ठाउँमा पुगेको आज मिडियालाई नै उहाँले रोक्का लाउँदै हुनुहुन्छ। यो कुरा चाहिँ म भन्छु सामाजिक सञ्जालबाट निलम्बन नियमन गरेर सबै नेपाली सुरक्षित रहौँ। तपाईँ हामी कोही सुरक्षित छैन, फेरि पनि म पनि सुरक्षित छैन, तपाईँ पनि सुरक्षित छैन। हाम्रो डाटादेखि यो मेटासँग दर्ता गरेर आधिकारिक हौँ। हिजो यही कारणले यत्रो द्वन्द्व भएर साधारण मान्छे विद्यार्थी मर्न बाध्य केही मान्छेले लगाइएका हो, त्यो त्यही टेकेर सत्तामा जानुभयो। तर यही कारणलाई आज पनि उहाँहरूले लज्जित भएर भन्दै हुनुहुन्छ कि हामीले गर्न सक्दैनौँ। सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ, मिडिया भनेको राज्यको चौथो अङ्ग, म जहिले सम्मान गर्छु, तर सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन भन्न चाहन्छु। अब कमेन्ट गर्ने यशोदा बराललाई मात्रै होइन, मलाई कमेन्ट गर्दा त मैले सहन सक्छु, मेरो आफन्तलाई मैले।
म यहाँ बसेको उनको भाइलाई भन्नु बोल्दैन। अरे कुन बस्यो त्यो त बोल्दै बोल्दैन। दाजुभाइ
चटनी हाल्ने मुला हाल्ने नि, मुला खाइन्छ, मुला थिचेर बाँड्ने।
आर्मीको म त बोल्दै बोल्दैन, एक वर्षमा बोल्दैन भने।